एन्टिओखियाको मण्डलीमा कति अगमवक्ताहरू र शिक्षकहरू थिए। बारनाबास, निगेर भनिने सिमियोन, साइरिनीका लुकियस र मनेन जो शासक हेरोदसँग हुर्केका थिए, र साउल। तिनीहरू प्रभुको आराधना गरिरहेका बेला र उपवास बसिरहेका बेला पवित्र आत्माले बारनाबास र साउललाई मैले तोकेको काम गर्नको निम्ति अलग गर भन्नुभयो। त्यसकारण तिनीहरूले उपवास सहित प्रार्थना गरे र ती दुईमाथि आफ्नो हात राखेर तिनीहरूलाई पठाइदिए। बारनाबास र साउल पवित्र आत्माद्वारा पठाइए अनुसार सिलुकिया गए अनि त्यहाँबाट साइप्रस जानका निम्ति जहाज चढे। जब तिनीहरू सलामिस पुगे, तब तिनीहरूले यहूदीहरूका सभाघरहरूमा परमेश्वरको वचनको घोषणा गरे। तिनीहरूका सहायताको रूपमा यूहन्ना तिनीहरूसँगै थिए। तिनीहरू सम्पूर्ण टापुको यात्रा गर्दै पाफोस आइपुगे। त्यहाँ तिनीहरूले बार येशू नामको एकजना यहुदी जादुगर र झुटा अगमवक्तालाई भेटे। त्यो एउटा प्रान्तको सर्गियस पौलुस नामको शासकको परिचारक थियो। ती राज्यपाल एक समझदार मानिस थिए। तिनले बारनाबास र साउललाई बोलाए, किनकि तिनी परमेश्वरको वचन सुन्न चाहन्थे। तर एलुमास जादुगरले, उसको नामको अर्थ टुनामुना गर्ने हो, तिनीहरूको विरोध गर्यो अनि ती राज्यपाललाई तिनको विश्वासबाट फर्काउने प्रयत्न गर्यो। त्यसपछि साउल, जसलाई पावल पनि भनिन्छ, तिनी पवित्र आत्माले भरिएर एलुमासको आँखामा एकटकले हेर्दै भने, ए शैतानको बच्चा, हरेक सही कुराको शत्रु, सबै किसिमका छल र कपटले भरिपूर्ण, प्रभुका असल र ठिक बाटाहरू भ्रष्ट पार्न के त कहिले छोड्दैनस्? अब प्रभुको शक्ति तेरो विरुद्धमा छ। त आँखा नदेख्ने हुनेछस् र आउँदो केही समयका निम्ति सूर्यको प्रकाश देख्न सक्ने छैनस्। तुरुन्तै कुहिरो र अन्धकारले उसलाई ढाक्यो अनि कसैले आफ्नो हात समाई डोर्याइदेला कि भनी त्यो यताउति गर्न थाल्यो। त्यहाँ घटेको घटना ती राज्यपालले देखेपछि उनले विश्वास गरे, किनकि प्रभुका बारेमा दिएको शिक्षाबाट तिनी अचम्म परेका थिए। पावल र तिनका सङ्गीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको पर्गा सहरमा पुगे। यूहन्ना चाहिँ त्यहीँबाट यरूशलेम फर्किए। पर्गाबाट तिनीहरू पिसिदियाको एन्टिओखियामा गए। सबातमा तिनीहरू सभाघरभित्र पसे र त्यहाँ बसे। त्यहाँ व्यवस्था र अगमवक्ताका पुस्तकहरू पढिसकेपछि सभाघरका शासकहरूले तिनीहरू कहाँ यसो भनेर खबर पठाए, दाजुभाइ दिदीबहिनीहरू हो, मानिसहरूलाई प्रोत्साहित गर्ने अर्तीका वचन तपाईहरूसँग छ भने कृपा गरी भन्नुहोस्। त्यो सुनेपछि पावल उभिएर सभालाई शान्त हुन हातले इसारा गर्दै भने, हे इजरायलीहरू र परमेश्वरको डर मान्ने गैर यहुदीहरू हो, मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस्। इजरायली जातिका परमेश्वरले हाम्रा पुर्खाहरूलाई चुन्नुभयो। इजिप्टमा बस्दा उहाँले तिनीहरूलाई उच्च बनाउनुभयो। महान शक्तिका साथ तिनीहरूलाई उहाँले त्यस देशबाट बाहिर ल्याउनुभयो। प्राय 40 वर्षसम्म उजाड स्थानमा तिनीहरूका व्यवहारलाई उहाँले सहनुभयो।
कनानका 7 राष्ट्रहरूलाई उहाँले नाश गर्नुभयो र उनीहरूको देश आफ्ना जनहरूलाई पैतृक सम्पत्तिको रूपमा दिनुभयो। प्राय 450 वर्षसम्म तिनीहरूले त्यहाँ अधिकार जमाए। यसपछि सामुएल अगमवक्ताको समय नआउन्जेल परमेश्वरले तिनीहरूलाई न्यायकर्ताहरू दिनुभयो। अनि मानिसहरूले एउटा राजाको माग गरे। अनि उहाँले बेन्यामिन कुलका किसका छोरा साउललाई तिनीहरूका राजा बनाउनुभयो। तिनले 40 वर्षसम्म शासन गरे। तर साउललाई हटाएपछि दावीदलाई उहाँले तिनीहरूका राजा बनाउनुभयो। तिनको विषयमा साक्षी दिँदै परमेश्वरले भन्नुभयो, यिशैको छोरा दावीदलाई मैले आफ्नो हृदय अनुसारको मानिस भेट्टाएको छु, जसबाट म जे काम गराउन चाहन्छु त्यसले ती सबै गर्नेछ। यिनै मानिसका सन्तानबाट परमेश्वरले प्रतिज्ञा गर्नुभए बमोजिम इजरायलको एक उद्धारकर्ता येशूलाई ल्याउनुभयो। येशूको आगमनभन्दा अगाडि यूहन्नाले सबै इजरायलीहरूमा पश्चाताप र बप्तिस्माको प्रचार गरे। जब यूहन्ना आफ्नो काम पूरा गरिरहेका थिए, उनले भने, मलाई तपाईहरूले को भनी ठान्नु भएको छ? म त उहाँ होइन, तर उहाँ म पछि आउनुहुनेछ। उहाँका पाउका जुत्तासम्म पनि फुकाल्ने योग्यको म छैन। हे दाजुभाइ दिदीबहिनीहरू हो, अब्राहमका सन्तान र परमेश्वरको भय मान्ने गैर यहुदीहरू, यो उद्धारको सन्देश हामीहरूमा नै पठाइएको छ। यरूशलेमका मानिसहरू र तिनका शासकहरूले येशूलाई चिनेनन्, तैपनि उहाँलाई दण्ड दिएर तिनीहरूले अगमवक्ताहरूका वचनहरूलाई पूरा गरे, जो हरेक सब्बातमा पढिन्थ्यो। यद्यपि उहाँलाई मृत्युदण्ड दिन तिनीहरूले कुनै ठोस कारण फेला पारेनन्, तर पनि उहाँलाई ज्यान सजाय दिनुपर्छ भनी पिलातससँग तिनीहरूले माग गरे। जब तिनीहरूले उहाँका बारेमा लेखिएका सबै कुराहरू पूरा गरे, तिनीहरूले उहाँलाई क्रुसबाट तल झारेर चिहानमा राखे। तर परमेश्वरले उहाँलाई मरेकाहरूबाट पुनर्जीवित पार्नुभयो। त्यसपछिका धेरै दिनसम्म गालिलदेखि यरूशलेमसम्म उहाँसँगै यात्रा गर्नेहरूका सामु उहाँ प्रकट हुनुभएको थियो। अहिले तिनीहरू नै हाम्रा मानिसहरूका माझमा उहाँका साक्षी भएका छन्। हाम्रा पुर्खाहरूसँग परमेश्वरले जे प्रतिज्ञा गर्नुभयो, हामी तपाईहरूलाई त्यो सुसमाचार सुनाउँछौँ। तिनीहरूका सन्तान अर्थात् हामीहरूका निम्ति येशूलाई जीवित पारिकन परमेश्वरले त्यो प्रतिज्ञा पूरा गर्नुभयो। भजन सङ्ग्रह 2 लेखिएको छ, तिमी मेरा पुत्र हौ, आज म तिम्रो पिता भएको छु। कहिले पनि नकुहिने गरी उहाँलाई परमेश्वरले मरेकाहरूबाट जीवित पार्नुभएको तथ्य यी वचनहरूमा भनिएको छ। दावीदलाई प्रतिज्ञा गरे बमोजिम म तिमीहरूलाई पवित्र र अटल आशीर्वाद दिनेछु, किनभने अर्को ठाउँमा पनि यस्तै लेखिएको छ, तपाईले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुने छैन। किनकि उनको आफ्नै पुस्तामा दावीदले परमेश्वरको उद्देश्य अनुसार काम गरेपछि उनको मृत्यु भयो। उनी आफ्ना पुर्खाहरूसँग गाडिए र उनको शरीर सड्यो। तर जसलाई परमेश्वरले मरेकाहरूबाट जीवित पार्नुभयो, उहाँको शरीर चाहिँ कुहिएन। त्यसै कारण मेरो दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू यो कुरा बुझ्नुहोस् भन्ने म चाहन्छु। येशूद्वारा पापहरूको क्षमा तपाईहरूलाई घोषणा गरिएको छ। उहाँमा विश्वास गर्ने हरेक उहाँद्वारा नै सबै कुरामा धर्मी ठहरिएको छ, जुन धार्मिकता मोशाको व्यवस्थाद्वारा सम्भव थिएन। यसकारण होसियार हुनुहोस्, अगमवक्ताहरूको मुखबाट निस्केका यी वचन तपाईहरूमा लागू नहोस्। हे निन्दा गर्नेहरू हो, हेर, आश्चर्य मान र नष्ट भइजाओ, किनकि तिमीहरूको समयमा यस्तो एउटा काम गर्नेछु जुन तिमीहरूलाई कसैले भने पनि तिमीहरू त्यसमा कहिले विश्वास गर्ने छैनौ। पावल र बारनाबासले सभाघर छोडेपछि मानिसहरूले तिनीहरूलाई अर्को सबात अरू कुरा गर्नका निम्ति बोलाए। सभा समाप्त गरेपछि धेरै यहुदी तथा यहुदी धर्म मान्ने भक्तहरूले पावल र बारनाबासलाई पछ्याए, जसले परमेश्वरको अनुग्रहमा लागिरहन तिनीहरूलाई बिन्ती गरे। प्रभुको वचन सुन्न अर्को सबातमा पुरै सहर जम्मा भएर आयो। जब यहुदीहरूले भिडलाई देखे तब तिनीहरू ईर्ष्याले भरिए अनि पावलले भनेका कुराहरूमाथि नाना थरी दोष लगाउँदै उनको अपमान गरे। त्यसपछि पावल र बारनाबासले तिनीहरूलाई निर्भयतापूर्वक जवाफ दिए, सबैभन्दा पहिला त तपाईहरूलाई नै हामीले परमेश्वरको वचन भन्नुपर्थ्यो। तपाईहरूले यसको तिरस्कार गरेर आफूलाई अनन्त जीवनको अयोग्य बनाउनु भएकोले अब हामी गैर यहुदीतिर फर्कन्छौँ, किनभने प्रभुले हामीलाई यस्तो आज्ञा गर्नुभएको छ, गैर यहुदीहरूका निम्ति मैले तिमीहरूलाई एउटा ज्योति बनाएको छु, ताकि संसारको अन्तिम छेउसम्म तिमीहरूले उद्धार पुर्याउन सक। यो कुरा सुनेपछि गैर यहुदीहरू खुसी भए र प्रभुको वचनलाई आदरका साथ ग्रहण गरे अनि अनन्त जीवनका लागि नियुक्त भएका सबैले विश्वास गरे। प्रभुको वचन सम्पूर्ण क्षेत्रभरि फैलियो। तर यहुदीहरूले प्रभुको भय मान्ने माथिल्ला दर्जाका महिलाहरू र सहरका मुख्य पुरुषहरूलाई उक्साए। पावल र बारनाबासका विरुद्धमा तिनीहरूले उपद्रवका लागि उत्तेजना फैलाए अनि तिनीहरूलाई आफ्नो क्षेत्रबाट सिमाना पारी कटाए। तर तिनीहरूका विरुद्ध उनीहरूले आफ्ना पैतालाको धुलो टकटकाएर आइकोनियममा गए। अनि चेलाहरू आनन्द र पवित्र आत्माले भरिपूर्ण भए।